टक्क लाएर ल आज चाहिँ अङ्कल आन्टी हिँड्दै हुनुहुन्छ। सो अङ्कल आन्टी राम्रोसँग हिँड्नु होला होइन, आउनु होला होइन। सो आज बेलुका आइपुग्नुहुन्छ।
हाँ, हम भी आया है। टक्क लाएर काउन्टर बनेको छ अरे क्या, यो टक्क काउन्टर चाहिँ लगेर त्यहाँ फिट गरेर कलर गर्नुपर्ने हुन्छ क्या। 700 सब्सक्राइबर पनि कम्प्लिट भइसकेको छ। अब 1K पुग्नलाई मात्र 300 सब्सक्राइबरको कमी छ। ट्याक्क लाएर सबैले सब्सक्राइब गरिदिनु होला होइन। ए हो ल, एउटा सपना थियो, सपना पुरा हुन्छ कि भनेर पुरा ट्राई चाहिँ गर्दैछु होइन। सो हेलो एभ्रिवान एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा, सबजना सन्चै अनि आरामै हुनुहुन्छ नि? सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म नि एकदम ठिकठाक छु होइन। ल टक्क लाएर दसैँ आइसक्यो। आज दसैँको आज असोजको 19 गते होइन। टक्क लाएर ल आज चाहिँ अङ्कल आन्टी हिँड्दै हुनुहुन्छ। सो अङ्कल आन्टी राम्रोसँग हिँड्नु होला होइन, आउनु होला होइन। सो आज बेलुका आइपुग्नुहुन्छ। सो त्यही भएर ल अहिले टक्क लाएर काम आइसकेको छ, अब काम गर्नुपर्ने हुन्छ होइन। त्यही हो ल, एउटा सपना छ होइन, सपना पुरा हुन्छ कि भनेर मेहनत गर्दैछु होइन। टक्क लाएर ल टाइम टाइम यसो मिलाएर भ्लग सग हालिरहेको छु होइन। अब हुन्छ कि हुँदैन त्यो त थाहा छैन मलाई पनि होइन, I don't know होइन। सबैले हेरिदिनु होला होइन, माया गरिदिनु होला। तपाईँहरूकै मायाको खाँचो छ, तपाईँहरूले टक्क हेरिदिनु भयो, यताउता सब्सक्राइब गरिदिनु भयो भने मात्रै होइन मेरो आफ्नो सपना पुरा हुन्छ कि भन्ने एउटा ऊ हो होइन। टक्क लाएर ल सबैले सब्सक्राइब गरिदिनु होला है त। अहिले टक्क लाएर काम आइसकेको छु, अब काम गर्नुपर्ने हुन्छ। भोलि चाहिँ म सो अङ्कल आन्टीलाई भेट्न जान्छु होला होइन। टक्क लाएर भोलि चाहिँ दामी भ्लग बन्नेवाला छ, किनकि भोलि म बिच रोड रोड बनाउँदै जाने हो। सो भोलि चाहिँ म छुट्टी नै लिन्छु, किनकि काम पनि एकदमै गर्दा गर्दा लास्ट झ्याउ लागिसक्यो क्या। काम गर्दा गर्दा लास्टै झ्याउ लागिसक्यो, दसैँ पनि लागिसक्यो नि त। अनि त्यही भएर भोलि चाहिँ सो छुट्टी नै लिन्छु, भोलि छुट्टी गरेर जान्छु ट्याक्क लाएर। त्यही हो, अब एउटा सपना पुरा हुन्छ कि भनेर मेहनत गरिरहेको छु होइन। सो अब पुरा हुन्छ हुँदैन त्यो त के थाहा होइन, त्यही पनि मेहनत त गर्दैछु, सकेसम्म भ्लगहरू बनाइरहेको छु होइन। जस्तो लाएर ल टक्क लाएर माया गरिदिनु होला सबैले। अनि टक्क ल त्यही हो, एउटा सपना छ, सपना पुरा हुन्छ कि होइन। यो घरमा कतिचोटि आउनुपर्ने हो यार, यो घरमा। यो तलको अझै काम बाँकी नै छ नि त। चिप्लिने रहेछ। त्यो माथिको एउटा कोठा चाहिँ गरिदिइहाल्नु पऱ्यो रे होइन। सो त्यति चाहिँ गरिदिइहाल्नु पऱ्यो भनेर आएको हो। ए टक्क लाएर ल दिउँसोको 12 बजे घाम यार, कत्रो पोल्छ यार यो घामले त। हैट दिउँसो त राम्रो निस्किनु नसक्ने रहेछ। टक्क लाएर त्यहाँ सकिसकेको छ क्या। आई अनि यहाँ टिफिन मात्रै पुर्याउनु आएको थिएँ क्या कोठा, अनि फेरि फर्केर म जाँदैछु टक्क लाएर। ल के हो काम छैन? टक्क लाएर अब अर्को ठाउँ जानुपर्ने छ, कता जानुपर्ने हो त्यो पनि थाहा छैन फेरि। यो घाममा कति ठाउँ कुदी हिँड्नु यार डढेरमा। सेट। उफ। छ्या, यो गाडीहरूले पनि कति डिस्टर्ब गर्छ मा। घामले पोलेर मर्नु लागिसक्यो। उफ। त्यही हो ल, 700 सब्सक्राइबर पनि कम्प्लिट भइसकेको छ। अब 1K पुग्नलाई मात्र 300 सब्सक्राइबरको कमी छ। ट्याक्क लाएर सबैले सब्सक्राइब गरिदिनु होला होइन।
ए हो ल, एउटा सपना थियो, सपना पुरा हुन्छ कि भनेर पुरा ट्राई चाहिँ गर्दैछु होइन। हुन्छ नै भन्ने ग्यारेन्टी चाहिँ छैन होइन, त्यही पनि ट्राई गर्दैछु, बा हुन्छ कि टक्क लगाएर। हट, कत्रो हावा आएको डेन्जर। उफ, यहाँ फर्निचरबाट अर्कै ठाउँमा जानुपर्ने छ क्या सामान लिएर भन्थ्यो, त्यही भएर आएको। यो साइकल पनि आँट्छ त दाइ, साइकल पनि आँट्छ। उफ, टक्क लगाएर ल। एक ठाउँमा फर्निचरको सामानहरू पनि गर्छ क्या हामी चाहिँ, अनि त्यो फर्निचरको सामानहरू त्यहाँ पुर्याएर त्यहाँ पनि कलर गर्नुपर्ने छ। यस्तो फर्निचरको दराज टेबलहरू हुन्छ नि, त्यस्तोमा पनि गर्छौँ। सो गाडीमा लोड गरेर आउँदैछ क्या, त्यही भएर म यहाँ वेट गरिरहेको छु। ओइ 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 त लड्नु खोज्छौ। ट्याक्क लगाएर हेर्नु न ल, 12 12:30 हुन लागिसकेको छ। यति बेला कहाँ पुगेर कहाँ जानुपर्ने हो तपाईँ हिँड्नु। ल यही हो क्या गाडी केटाहरू। ल टक्क लगाएर यहाँ सामान बोकेर गएको छ क्या। अब यो सामान लगेर राखेर अनि फिट गर्नुपर्ने हुन्छ टक्क लगाएर, अनि त्यहाँ फिट गरेर कलर गर्नुपर्ने हुन्छ क्या। टक्क लगाएर चिनेको दाइहरू उहाँहरू चाहिँ टक्क लगाएर।
जापान में हम भी गए हैं घूमने के लिए।
हामी आया है।
बाहर शंभू भैया इधर है,
टक्क लगाएर
सामान काउंटर बना है।
काउन्टर बनेको छ अरे क्या। यो टक्क काउन्टर चाहिँ लगेर त्यहाँ फिट गरेर कलर गर्नुपर्ने हुन्छ क्या। उफ, के गर्ने, कहिले कस्तो काम गर्नुपर्छ, कहिले कस्तो काम गर्नुपर्छ होइन, यस्तै हो भने। उफ, आज अलिक ढिलो खाना खाएँ, कस्तो पेट दुखेछ यार, छ्या, फेरि ग्यास्ट्रिक छ नि त।
वीडियो चालू है।
हाँ
वीरगंज का वीडियो बनाना नहीं चलिए, वीरगंज में वीडियो बनाना है।
हाँ, वीरगंज में कौन बनाएगा? आप बनाएगा तो मुझे भेज दीजिए। टक्क लाएर ल, इन्डियाको दाइहरू छ क्या यहाँ, टक्क लाएर फर्निचरमा काम गर्ने दाइहरू हो। टक्क लाएर अब कहाँनिर हो यार, माया कुदा कुदै गर्छ त। उकालो आयो अब मलाई मार्नै भयो। त्यही हो ल, ट्याक्क लाएर भने जस्तो चाहिँ छैन होइन, जिन्दगीमा सोचे जस्तो त कहाँ हुन्छ र, त्यही पनि प्रयास चाहिँ गर्दैछु। उफ, त्यो हात्तीले छोडेर हिँड्यो त यार, हट गो छोडाइ छोडेर हिँड्यो यार, माया टोक्ने हात्ती गाडीले त माया टोक्ने नि। यिनीहरूले त ख्याल ख्यालमा यार मलाई त लौ। है उफ, अब चाहिँ बल्ल ओह्रालो आयो यार, सेट। ए केटाहरू खुब मुसु मुसु हाँस्दै बसिरहेछ होइन। उफ, छाती नै दुख्यो त यार, हट भत्के पाटी कटेर आउनु पर्ने रहेछ। राम राम, जङ्गल छेउमै आइसक्यो त यार, मार्नु भयो आज हिँडा हिँडा गर्छ यार, एक बज्नु लागिसक्यो। आमामामाम, कहाँको कच्ची ल्याएर खाँदै यार, सुन्तको साइकल तिरपट भयो बेलामा सेट। ल यता त धान पाकिसकेको छ। ठोक्ने कहाँको हिल्लै हिलोमा खाँदैन यार, कहाँ ल्यायो त यहाँ त यार। ल यहीँ यहीँ
पुग्यो, यही घरमा अहिले पुग्यो।
ल यही घरमा रहेछ। ए
हाम्रो भिडियोको लाइक गर्नु।
अँ लाइक गर्नु। ए तलबाट ल्याउनु भनेको त कहाँ माथिबाट ल्याउ त तपाईँले?
साइकल त दह्रो कुदाउनु रहेछ त। तलबाट जाउँ भनेको दाइले यतैबाट आउनु।
ए तलबाट ओह्रालो तेर्सो तेर्सो थियो नि, उहाँ माथि थोरै कुदाइ परेन। साइकलमा हेर्नु सामान आज आमामामा, यो सामान र यो सामान चाहिँ फर्निचरको हो क्या, रङको सामान हो। यो सबै पुर्याउनु पर्छ, फर्निचरमा लगेर राखेर हिँड्नुपर्छ क्या। ल ट्याक्क लगाएर पिच रोड भेटिदिएर त। ए बल्ल बाटो चिने। यो तलबाट जानुपर्छ क्या, यहाँबाट चारधाराको छेउै छेउ जाने हो। उफ, ट्याक्क लगाएर अस्ति नै आएको थिएँ एकचोटि यो बाटो, त्यहाँबाट आएको छैन भने। हट, कच्चीमा हिँडेर पिचमा हिँड्नुको मजा छुट्टै छ क्या। हट, ए ट्याक्क लगाएर ल 4:39 भएछ। अब 5 बजे म पुगिहाल्छु। 5 बजे त्योमा पुगेर टक्क लगाएर सामान राख्ने हो, त्यसपछि टक्क लगाएर निस्किने हो होइन। उफ, हट, ठाउँ ठाउँमा चाहिँ अलिअलि बिग्रेको रहेछ। आहा, चिसो हावा छ त यार। हट, हल्का ओह्रालो छ क्या, सो मजा आउँछ यहाँ चाहिँ। आज हतार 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 गरेर टाइम निकालेँ धन्न। टक्क लाएर ल यहाँ पनि सकिसकेको छौँ। अब चाहिँ सरासर जान्छौँ अनि गएर कपाल काट्नु छ। कपाल काट्नु नपाएको टन्नै भयो भने अब गएर आज कपाल काट्छु अनि त्यसपछि गएर नुहाउनु छ, नुहाइन्छ अनि टक्क लाएर फ्रेस भएर बसिन्छ है त। तर पुग्ने चाहिँ कहिले हो, यो कहाँको कच्ची बाटो आयो सो मलाई पनि थाहा छैन भने। सबैभन्दा पहिला चाहिँ यो सामान लगेर अब त्यहाँ फर्निचरमा कारखानामा राख्नुपर्ने हुन्छ होइन। त्यहाँबाट बाटो छ कि छैन यार, बिहान सोधेन पनि यार। उफ, आज दुई ठाउँ भ्यायो भने बिहानै त्यो एउटा गएर एउटा कोठा सक्यो, फेरि यहाँ यति टाढा आएर सक्यो। आज टन्नै छ यार यहाँबाट त मलाई जानु त, my God. Hot, कडा टर्निङमा त डर लाग्छ यार। वेट सट ला म रङ साइड आयो नि, फेरि घुम्नुपर्छ यार। थेत बिर्सिरह भने मासतिर जानु पर्थ्यो। सेट तलबाट आएर अब फेरि घुमाइ पर्ने भयो कि नि। अब यो सामान राख्नुलाई उता जानुपर्छ क्या। धेरै दिमाग खराब गरिहाल्यो नि। अब फेरि उकालो चढ्नु अब म। सेट पिचमा कुदाएको बिर्सेछ भने त्यत। ए यहाँ पनि रहेछ कपाल काट्ने ठाउँ त, तर पहिला सामान लगाएर राख्न्छ अनि त्यसपछि मात्रै निस्किन्छ क्या। बल्ल सजिलो भयो भने सामान राखेर। द्याट कस्तो झ्याउ भइरहेको थियो। अब ट्याक्क लाएर कपाल काट्न जान्छ होइन। उफ। अरे अब यो एक प्रकार चाहिँ ड्रेस हो, किनकि फेरि यो त साथमै लिएर हिँड्नुपर्छ क्या, कहिले कहाँ कहिले कहाँ होइन। तर कपाल चाहिँ कहाँ काट्ने हो होइन। प्याक हो त हजुर पनि काट्ने हो? ए होइन, हुन्छ हुन्छ। ल टक्क लगाएर अब चाहिँ कपाल काट्ने हो होइन। निधारै ठुलो छ क्या कपाल, हेर्नु न आमाम, दुम्सीको जस्तो यार, कहिले कहिलेको हो होइन। ल दाइ टक्क मिलाएर काटौँ त, टक्क मिलाएर काट्नु भने।
हजुर। हुन्छ, मिलाएरै काट्ने।
अस्ति पनि हजुरकोमा काटेको याद गर्नु भएको छ एकचोटि?
थाहा भयो।
हो, त्यही भएर फेरि म आएको। क्यामेरामा आउनु त मिल्छ नि, क्यामेरामा आउनुको लागि।
ए ठिक छ।
अब चाहिँ कपाल काटेर सट्ट देख्छ कि होइन।